मेरो भ्लगमा हजुरलाई स्वागत छ है त।
Thank you. अब के भन्नु त अरू?
केही बोलिदिनु नि त।
के बोल्दिनँ अब, यहाँ म बेपत्ता भइसकेँ।
बेपत्ता हुनुहुन्न, जबसम्म म छु तबसम्म त बेपत्ता कसरी हुनुहुन्छ र?
तपाईँको पछि पछि लागेर हिँड्नु त नि।
म तपाईँले होइन जहाँ भन्नुहुन्छ म त्यहाँ पुऱ्याइदिइहाल्छु नि, म तपाईँको ड्राइभर हो नि त। हो कि होइन भन्नु त ल? तपाईँले पैसा तिरेपछि म ड्राइभर हो कि होइन त?
त्यो सीमित लोकेसनलाई पो पैसा तिरेको त अनि।
ल अरू पनि लोकेसनको पैसा तिर्नु, अरूको पनि अरू ठाउँको पनि म ड्राइभर बनिदिइहाल्छु नि।
ए
केही छैन।
पैसा तिरेपछि त ड्राइभर भइहाल्नु मैले।
त्यही त भनेको त।
तर यसरी अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्डसँग यसरी पछि लागेर हिँड्दा चाहिँ लास्टै दुःख पाइने।
हो र,
कतिचोटि दुःख पाएको छु नि यसरी।
हो र। कहिलेकाहीँ त आफ्नो पछि पनि नि दौडाउनु नि त, कति उनीहरूको पछि मात्रै दौडिनु भएको त।
आफ्नो छैन अनि कसो आफ्नो के पछि दौडाउनु?
हो र, बनाएर दौडाउनु नि, रिभेन्ज लिनु परेन।
होस् अब के गर्नु।
हामी जाँदाखेरि हजुरकैतिरबाट त जाने हो नि सिन्धुली। अहिले भर्खर हामी सिन्धुलीको साथीसँग छुट्यौँ, ऊ पनि सिन्धुलीकै हो के, उसले पनि भ्लग गर्छ, उसको नि हेर्नु सक्नुहुन्छ।
ए
लभ you मास छ होइन, लभ you mass, love you mass.
के छ अरे दाइ? A ल म ड्याङ ड्याङ सब्सक्राइब हानिदिन्छु।
ल ड्याङ्का ड्याङ हानिदिनु त, म हजुरलाई अर्कोचोटिबाट फ्री राइड दिन्छु।
ल
मास्क लाउनु भएको छैन रहेछ।
लगाएको छुइनँ अब भरे अनुहार कति फुल्छ। दाइ फ्री राइड्स पर्दैन क्या होइन, यस्तो अब अर्काको बोयफ्रेन्ड लिएर हिँडेपछि तिरिहाल्छ नि पैसा। म त फ्रीमा हिँड्ने हो।
त्यो त त्यही त, अझ 1000 रुपियाँ तिर्दिनु भन्नु पर्दैन, मलाई फाइदा हुन्थ्यो नि त।
म त कति फ्रीमा यसरी हिँडेको छु।
हो र। अनि फेरि अनि हिँडाएपछि तिर्नु परेन त।
त्यही त भने।
अर्काको बोयफ्रेन्डसँग है, अर्काको बोयफ्रेन्डसँग है।
हजुर होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त हिँडेको थिएन, म त पठा हो जिन्दाबाद।
ए ए पठाउ जिन्दाबाद होइन त, तपाईँको बोयफ्रेन्ड चाहिँ पठाउ हो।
अब के गर्नु त, बाध्यताले बनाउनु परेछ।
ए गाह्रो भयो त त्यसरी त, अनि बनाउनु पर्छ नि त पठाउ, ए पठाउ अरे बोयफ्रेन्ड,
हजुर
बोयफ्रेन्ड बनाउनु पर्थ्यो नि त। हेर तपाईँलाई कति गाह्रो भएको होला पठाउसँग मात्रै हिँड्दा हिँड्दा।
अब
तपाईँको नि बोयफ्रेन्ड भएको भए त्यसरी नै घुम्न जानुहुन्थ्यो होला होइन?
बोयफ्रेन्ड नभए पनि लान्छ साथीले, कति पठाउमा पैसा तिरेर।
अनि तपाईँ सिङ्गलै हुनुहुन्छ, अनि उहाँहरू अब जस्तै मानिलिउँ होइन, अब कपाल भइसकेपछि त जोडी जोडी हिँड्नुहुन्छ, तपाईँ चाहिँ अनि एक्लै?